Off-roading full.
यो ठाउँलाई चाहिँ के भन्छ दाजु, यो ठाउँको नाम? हजुर, धरराशि। ए, धरराशि।
Hello everybody, welcome to my MRO vlogs हैन। अनि आज पनि तपाईहरुलाई काठमाडौँ भ्यालीकै पेरिफेरीमा रहेर केही यस्तो भ्लगहरू दिँदैछु हैन। तर आजको भ्लग्सको खास डेस्टिनेसन चाहिँ छैन, त्यही पनि अब एउटा भ्लगरको लागि अर्थात् एउटा राइडरको लागि हैन, कुनै डेस्टिनेसन नभए पनि हामी यात्रामा रमाइलो गर्छौँ। त्यसैले आज चाहिँ काठमाडौँ भ्यालीको ललितपुर जिल्लादेखि गोदावरीतिर हामी गइरहेछौँ हैन। आज गोदावरीको पार्कमा चाहिँ पुगिँदैन, तैपनि गोदावरी पार्कको आसपासमा रहेर तपाईहरुलाई विभिन्न ठाउँहरूको दृश्यहरू देखाउनेछु र तपाईहरुले आशा छ रमाइलो लिनुहुनेछ मेरो भ्लग्सबाट। दर्शकबिन, यो देखिरहनु भएको दृश्य काठमाडौँ भ्यालीबाट करिब आधी घन्टाको यात्रा पश्चात अर्थात् 9 किलोमिटरको यात्रा पार गरेपछि पुगिने एउटा सुन्दर गाउँ हो, जहाँ आफ्नै छुट्टै प्रकारको एउटा समाज रहेको छ। हेलो होइन, अहिले चाहिँ हामी यो काठमाडौँ भ्यालीको होइन ललितपुर जिल्लाको माथि गोदावरीको जाने वे भन्दा अर्कोपट्टिको तल गइरहेको खोलै खोला हिँडिरहेको छु होइन। यो ठाउँलाई चाहिँ के भन्छ मलाई एक्ज्याक्टली थाहा भएन। हामी अगाडिको दाइहरूसँग हिँडिरहेछौँ अनि बाटोहरू अप्ठ्यारो छ होइन, पानी हल्का परिरहेछ, बाटो चिप्लो छ, तैपनि होइन हामी हिँडिरहेछौँ, यात्रामा निरन्तर छौँ। अनि हजुरहरूले पनि रमाइलो लिइरहनु भएको छ होला। यस्तै छ होइन। काठमाडौँ यहाँदेखि लगभग 15-20 मिनटमा पुगिन्छ होइन काठमाडौँको मेन रोड। तर पनि काठमाडौँदेखि अलिकति यतापट्टि छिरेपछि गाउँहरू यस्तो छ क्या, अलिक डेभलप भएको छैन होइन, भर्खर भर्खर डेभलप भइरहेछ पुरा। यतातिर चाहिँ धान खेतीहरू छ होइन धेरै, अनि फार्महरू छ, टमाटर खेतीहरू होइन, अनि त्यस्तैहरू छ होइन। रमाइलो छ क्या ठाउँहरू चाहिँ। यो पानी परेर आज कस्तो ऊ भइरहेछ होइन, तर पनि हामीले रमाइलो गरिरहेछौँ। अनि I hope तपाईँहरूले पनि रमाइलो गरिरहनु भएको छ, बाटो देखिरहनु भएको छ होइन। यहाँदेखि काठमाडौँ पुग्नलाई 15-20 मिनट मात्रै लाग्छ मेन रिङ रोड निक्लिनलाई। तर पनि यतातिर यस्तो छ बाटोको स्थिति। हाम्रो सिमसिमे पानी निरन्तर परिरहेको थियो, तर हाम्रो यात्राहरू दिनैभरि सिमसिमे पानी परि नै रह्यो, तर हाम्रो यात्रा भने कहिले रोकिएन। बाटोहरू अप्ठ्यारो चिप्लो हुँदै भइरहे तापनि हाम्रो यात्रा निरन्तर अघि बढिरह्यो। आशा छ तपाईँले यो भिडियो हेरेर रमाइलो लिइरहनु भएको छ। यो कुनै एउटा विकट गाउँ होइन आदरणीय दर्शकबिनहरू, यो राजधानीबाट, नेपालको राजधानी काठमाडौँबाट करिब 6 किलोमिटर पश्चिमतिर पर्दछ। बाटोको समस्याको कारण हिलै हिलै हिँड्नु परेको थियो, तैमाथि बर्खा मासको झरी पानी पनि परिरहेको थियो अनि चिप्लो बाटो। हाम्रो खुट्टा शरीरभरि थोरै खुट्टाहरू पखाल्यौँ। त्यसपछि हाम्रो यात्रा फेरि निरन्तर अघि बढिरह्यो।
आदरणीय दर्शकवृन्द, तपाईले यो भिडियोमा देखिरहनु भएको दृश्य हेर्दा तपाईलाई लागिरहेको होला कि यो नेपालको कुनै विकट गाउँ, तर दर्शकवृन्दहरू, यो काठमाडौँ भ्यालीभित्रै पर्ने एउटा गाउँ हो जुन ललितपुर जिल्ला अन्तर्गत पर्दछ। ललितपुर जिल्लाको मेन रिङ रोडबाट हामी 6 किलोमिटर अर्थात् आधी घण्टा, करिब आधी घण्टाको यात्रा गरिसके पश्चात यो ठाउँमा पुग्न सकिन्छ। यो गाउँ हेर्दा मलाई पनि लागेको छ म कुनै नेपालको एउटा त्यस्तो विकट गाउँमा छु। तर दर्शकवृन्दहरू, बर्खा मास अनि निरन्तर सिमसिमे पानी, झरी पानीले बाटोहरू हिलो चिप्लो बनाएको कारण हामीलाई यस्तो लागेको हो। यदि यो पानी परेको थिएन भने र घाम लागेको थियो भने यो त्यति धेरै टाढो भन्ने ठाउँ चाहिँ होइन, काठमाडौँ भ्यालीबाट नजिकै हो। तर हाम्रो नेपालमा विकास कति भएको छ भन्ने कुरा यो भिडियोबाट पनि देख्न सक्छौँ। काठमाडौँ भ्यालीको करिब 6 किलोमिटर टाढाको बस्तीहरू यस्तो रहेको छ। तपाईँ हामीले यो बस्तीलाई हेरेर अनुमान गर्न सक्छौँ कि हाम्रो नेपालको रिमोट एरियामा कति विकास भएको छ। दर्शकवृन्दहरू, यस्तै छ हैन। अहिले चाहिँ हामी यो कृषि फार्मतिर आएका छौँ र यतातिर चाहिँ धान खेतीहरू धेरै भएको छ अनि धानहरू हरियाली भएको छ। एकदम रमाइलो दृश्य देखिरहेको छौँ। त्यो पारीतिर प्लटिङहरू गरिरहेको थियो र यतातिर चाहिँ हाम्रो चेलीबेटीहरूले धान एकदम गोडिरहनु भएको थियो। आजको भ्लग कस्तो लाग्यो? कृपया कमेन्ट बक्समा गई तपाईँको एउटा अमूल्य सुझाव अथवा तपाईँको प्रतिक्रिया छोड्न नभुल्नुहोला, जसले गर्दा फेरि अन्य भिडियोहरूमा योभन्दा राम्रो भिडियोहरू ल्याउने हौसला मिल्नेछ। आशा छ दर्शकवृन्दहरू, आजको यो भिडियोमा तपाईँले मनोरञ्जन लिनुभयो र अहिलेसम्म हेरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। र कृपया यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अहिले नै सब्सक्राइब गर्न नभुल्नुहोला।